उसको घरमा अब हाम्रो मसँग कुरा गर्छे, मसँग रिलेसनसिपमा छे भन्ने कुरा थाहा भयो जब, अनि त्यसपछि बिहे गरेको।
त्यो बिहे गर्नु भनेपछि हजुरको घरमा थाहा पाउनुभयो?
हजुर, बाध्यता भन्दा पनि अब घरमा थाहा भइहाल्यो सबलाई भनौँ, सबलाई भन्दाखेरि दादालाई थाहा भएको थियो।
कसले थाहा पाउनुभयो? दादालाई?
अनि के पो गर्ने हो भनेर बिहे गरेको।
मम्मी बाबाहरूलाई पनि थाहा थियो?
बाबालाई थाहा थिएन, बिहे गरेपछि मात्र घरमा थाहा भयो।
उसको घरमा थाहा पाइसकेपछि होइन, अब उसको नि कोही अरूसँग बिहे गरिदिने हुन् कि भन्ने डर थियो होइन, त्यही भएर छिटो नै बिहे गरेको। पालिहाल्छु भन्ने सोचेको थिएँ उसलाई होइन, जे जस्तो अवस्था आए पनि पालिहाल्छु भन्ने सोचेको थिएँ, अनि गरिदिएको बिहे।
यिनीहरूको माया चाहिँ लङ लास्ट जाँदैन होला भन्ने त्यो कुराहरू पनि आउँछन् क्या होइन? के यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
ह्या त्यो भन्नेहरू भन्छन् के, अब हामी दुईमा भर पर्ने कुरा हो नि त त्यो त।
त्यो त हामीमा भर पर्ने कुरा हो नि।
अब कहिलेसम्म टिक्छ टिक्दैन उनीहरूलाई थाहा हुन्छ, हुँदैन नि त। अब हामीलाई थाहा हुन्छ नि त अब हाम्रो माया कस्तो छ होइन। त्यो मेरो कमेन्टहरूमा पनि थियो कि, आएको थियो कि त्यो यो 2-4 दिनको मायाले त्यो बिहे गरेको तिमीहरूले यस्तो त्यस्तो होइन भन्ने कमेन्ट आएको थियो होइन। मैले छोडिदिएँ कि त्यो कमेन्टहरू, त्यो रिप्लाई पनि दिएन होइन मैले। जिन्दगीभरि साथ दिन्छु भन्छु म त, फिक्सै हो।
के छ तपाईँलाई चाहिँ के लाग्छ यो जस्तै यो कुराहरू गरिरहेको हुन्छन् मान्छेले, के लाग्छ तपाईँलाई चाहिँ?
मलाई त्यस्तो केही लाग्दैन भनौँ, अब जे जस्तो भने पनि उहाँ भनेर आएको हो नि त, मैले जिन्दगी बिताउने त उहाँसँग हो नि। अब जे जस्तो भयो भने पहिला केही सपनाहरू छन्, सकेसम्म त पुरा होला भन्ने सोचेको छु होइन। जे जस्तो जति दुःख भए पनि जिन्दगीभरि साथ दिन्छु भन्छु। मान्छे भन्नेहरूले त जेसुकै भनुन्, राम्रो भनौँ या नराम्रो भनौँ, जिन्दगी बिताउने त हामी दुईले हो नि त। जे जस्तो भए पनि काट्छौँ जिन्दगी भनौँ।
चिनजान थियो साथीहरूसँग होइन, अब त्यहीबाट उसको फर्स्ट टाइम नम्बर मागेको मैले नै हो।
साथीहरूसँग। ए
गर्दा गर्दा बिस्तारै बिस्तारै कुरा हुँदा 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 यहाँसम्म पुग्यो भनौँ।
भनेपछि साथीसँग कुरा गरेर उहाँको नम्बर माग्नु होला तपाईँले। सुरुमा टक्क अब मेलामा देख्नुभयो उहाँलाई, के चिज चाहिँ तपाईँलाई चाहिँ मन पर्यो जस्तो हुनु, अब जस्तो उहाँदेखि के चिज मन पर्यो नम्बर माग्नुभयो तपाईँले?
उसको पहिले चाहिँ फेस मन परेको थियो, अनि पछि पछि मलाई लाग्थेन कि उसँग मेरो बिहे हुन्छ, उसँग जीवन काट्छु भन्ने कुरा होइन, त्यस्तो लागेको थिएन। अब पछि पछि बोल्दा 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 गहिरो माया बस्यो, अनि त्यसपछि भयो भनौँ।
भनेपछि सुरुमा त साथीहरूकै लैलैमा रमाइलोमा एउटा नम्बर माग्नुभयो होला होइन?
त्यस्तै भनौँ।
जस्तै तपाईँले पनि त एकचोटि घर परिवारसँग सल्लाह गर्नुभएको भए सायद यो कुरा सम्भव थियो कि होइन?
थिएन, अहिलेसम्म त भएको थिएन, अब कहाँ हुन्थ्यो त।
अहिलेसम्म भन्नाले त तपाईँले विवाह गर्नुहुन्छ भन्ने त उहाँले त त्यो एउटा सोचै थिएन नि त।
थिएन कि त्यो गाउँको मान्छे मान्दैन कि, त्यही भएर।
गाउँको मान्छे मान्दैन। खास नमान्नु कारण चाहिँ के छ? त्योभित्र केही छन् त्यस कुराहरू?
अब सानो जात भन्छ नि त
सानो जात चाहिँ कसलाई? हजुर उहाँलाई।
उनले,
खास खास के हो यो तपाईँको सुतार भन्नुभयो होइन?
हाम्रो सुतार कार्की, कार्की भन्ने थाहा?
कार्की भनेको त छेत्री होइन?
अँ, सुतार कार्की, अँ त्यही हो।
छेत्री छेत्री होइन?
अँ।
उहाँको चाहिँ ठकुरी भनेको बाहुन हो।
ठकुरी चन्दा।
चन्द।
तपाईँ अहिले पनि त्यो ठाउँमा यस्तो जातपात भनौँ न, एउटा तपाईँहरूको त्यो त छेत्री बाहुन भनेर त उपल्लो जात हो नि त होइन? त्योभित्र पनि यस्तो छ र?
सुदूरपश्चिमतिर अनि बैतडी हाम्रो गाउँठाउँमा त्यही मान्छ कि दाइ, त्यो माग्न गएपछि दिँदैनन् होइन, अब हामीभन्दा सानो जात के दिउँ होइन, त्यस्तो कुराहरू गर्छ कि।
त्यही हो, अब उनीहरूले म माथि राखेको विश्वास त्यो अब पुरा गर्न सकिनँ भनौँ मैले।
त्यो कुरा चाहिँ बढी दुःख लाग्छ।
हजुर, आजसम्म दुःख गरेर एउटा म माथि सपना बोकेर उनले जे जस्तो गरे पनि मेरो भविष्यको बारेमा सोचेको थियो नि त, त्यो पुरा गर्न नसके।
थियो, मैले रुम भाडा पनि दिएको थिएन, त्यही समथिङ 8,000 जति थियो मेरो खालि।
8,000 थियो भनेपछि 8,000ले 8 गरेर बिहे गर्नु भाडा नतिरेर होइन?
त्यहाँ त केही खर्च लागेन भनौँ न, त्यो एउटा सिन्दुर माला लग्यो, अनि त्यही हो, त्यो बिल काट्नु भएको थियो त्यही, अनि बाहुन बाजेलाई पैसा दियौँ, त्यही हो।
त्यहाँ त्यति खासै खर्च लागेन त्यता। त्यो बाहुन बाजेको
कति दिन भयो बाहुन बाजेलाई चाहिँ? कति जति खर्च भयो टोटल बिहेमा? सिन्दुर किन्ने, माला किन्ने, यता गर्दा कति जति खर्च भयो अलिकति?
त्यो 3,000 जति भयो धेरै।
बाहुन बाजेले 300 गरेर 3,000मा टक्कै बिहे सिद्धियो होइन?
त्यो बिल सिल काटेर भनौँ, त्यो बिहे गर्नलाई बिल पहिला पुर्जी हो सायद त।
त्यो पुर्ची हो, पुर्ची हो कि के हो त्यो, त्यही काटिसकेपछि
तपाईँ त्यो त तपाईँको बिहे खर्च भयो, तपाईँसँग अलिकति रुम भाडा तिर्ने पैसा त आँट आयो होइन। तपाईँ घरबाट भाग्ने बेलामा चाहिँ कति थियो तपाईँसँग खल्तीमा पैसा?
मलाई भनौँ दादा आएको थियो, उसले त्यहाँ पढ्थे नि, अनि खर्च भनेर पठाएको थियो। अनि मलाई 5000 जति थियो भनौँ। अनि
दादाले पढ्नको लागि खर्च भनेर पठाउनु भएको थियो।
त्यहाँ पढ्थेँ, खर्च गर्नु भनेर आएको थियो। केही दिनमा घर जान लागेको थियो भनौँ।
ए भनेपछि तपाईँ नि भनौँ माथि गाउँबाट तल बजारतिर झरेर पढ्नु बस्नु भएको थियो।
अतरिया पढ्नु थिएँ।
18।
मैले फर्स्ट टाइम आफ्नो नामै सही बताएको थिएन।
के भन्नु भएको थियो नाम?
मैले त्यो रोशन भन्ने नाम बताएको थिएँ होइन।
अनि
त्यसपछि पछि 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 ऊ बोल्थेन के, ऊ कल गर्यो त्यतिखेर काटिदिन्थ्यो कि, 2-3 सेकेन्ड उठायो काट्यो उठायो काट्यो। पछि बोल्दा बोल्दा म यसरी म बोलेको होइन, यस्तो यस्तो भने उसले भन्यो कि त्यो मेरो घरमा थाहा पाएपछि राम्रो हुँदैन, कल नगर्नु भने म गर्थेँ। अनि पछि बोल्दा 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 म्यासेज हुन थाल्यो। अब त्यो गाउँमा त्यतिखेर नेट सेट भन्ने कुराहरू चल्दैन नि त त्यति धेरै। अब
टावर पनि डाँडामा जानुपर्छ होला ठिक हो।
त्यही हो। अब त्यसपछि म्यासेज हुन थाल्यो। म्यासेज हुँदा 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 बिचमा ऊ बिरामी भयो। बिचमा बिरामी हुँदा त्यति 2-3 महिना जति कुरा भएन हाम्रो। अनि त्यसपछि भयो। त्यसपछि लगातार हुन थाल्यो भनौँ। खासै झगडा पर्दैन, कहिलेकाहीँ बोली बोलाइ मात्र हो यस्तो। हात चाहिँ कहिले उठाएको छैन है मैले फेरि।
भन्नाले हात उठाउनु पनि हुन्न फेरि होइन।
नै यसरी के बोल्यो मात्र होइन, अब त्यो गाली पनि होइन, यसरी बोल्यो रिसायो बस त्यही हो हाम्रो झगडा भनेको त्यही हो। अब यस्तो थियो नि त दाइ, त्यहाँ अब वल्लो पल्लो काम थियो होइन। अब त्यहाँबाट बिहे गरी लग्ने कहाँ, घरमै लग्नुपर्छ। घरमा लगेपछि अब फेरि लग्ने हुन् कि होइन। अब उनी अतार यहाँ आएको थियो अनि म नि यहाँ आएको थिएँ। अनि त्यो ट्याक्कै भयो भनौँ, त्यहाँ भाग्नलाई राम्रो भयो, मतलब टाइम मिल्यो ट्याक्कै।
ठ्याक टाइम मिल्यो।
त्यसपछि बिहे भइगयो।
तपाईँले घरमा चाहिँ तपाईँले सल्लाह गर्नुभएको थियो घर परिवारसँग चाहिँ?
नाइट थिएन मैले।
सल्लाह गर्नुभयो। हजुरको शुभ नाम?
मेरो नाम सुरज सुतार।
हजुरको?
आरुषि चन्द अब सुधार भनौँ।
सुधार होइन।
हजुर।
हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर सुदूरपश्चिम बैतडी जिल्ला, मेलौली नगरपालिका, वार्ड नम्बर 8, कोटीगाउँ।
बैतडी। हजुरको माइतै भनौँ होइन, पहिला माइत चाहिँ कुन ठाउँ?
मेरो सुदूरपश्चिम डडेलधुरा, अझै मेरो छ राजुल।
भनेपछि हजुरहरूको घर चाहिँ नजिक नजिक हो घर र माइत?
नजिकै पर्छ।
नजिकै पर्छ। मैले सुरुमा सोध्न चाहेँ, भर्खरकै देख्नुहुन्छ कि तपाईँहरू भर्खरै कलिलो उमेरको भर्खरै हुन्छ नि एउटा होइन, पढ्दै गरेको एउटा भर्खर पढ्ने बेलाको उमेरको देख्नुहुन्छ। कति वर्षको हुनुभयो अहिले?
म 20।
20। हजुर?
18। हजुर।
18। टक्क सिउँदोमा सिन्दुर लगाइसक्नुभयो होइन।
हजुर।
भनेपछि हामीले जस्तै भनौँ न कति दर्शकहरूलाई थाहा भइसक्यो हजुरहरूले विवाह गर्नुभएको कुरा होइन। जस्तै अब थाहा नहुने दर्शकले पनि हजुरको त सिउँदोमा सिन्दुर देखेपछि थाहा पाउनु भइहाल्छ होइन। विवाह गर्नुभएको चाहिँ कति भयो?
3 महिना।
3 महिना पुग्न लाग्यो अब।
ए भर्खर 3 महिना।
11 गते पुग्छ।
3 महिना।
ए यति सानै उमेरमा भनौँ न माया प्रेम चाहिँ कसरी बस्यो तपाईँहरूको? विवाहसम्म चाहिँ कसरी आइपुग्नु भयो? सुरुबाट भनिदिनुहोस्, तपाईँहरू माया प्रेममा बसेको चाहिँ कति भयो? तपाईँहरू माया हुनु एकअर्कामा माया भएको चाहिँ कति भयो?
3 वर्ष।
3 वर्ष। भनेपछि 18 भनेपछि तपाईँ 17 वर्षदेखि उहाँसँग लभ पर्न थाल्नुभयो। भनेपछि 18 भनेपछि उहाँ 15 वर्षदेखि लभ पर्नुभयो नि त। ल उहाँबाट सुनौँ, उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको?
मेलामा भएको भनौँ।
मेला भन्नाले
हाम्रो गाउँतिर मेला हुन्थ्यो कहिलेकाहीँ, तिहार जात्रा हजुर
जात्रा महोत्सव होइन, जात्रा महोत्सव।
जात्रा।
होइन आउनुहुन्थ्यो, त्यहीँ देखेको भनौँ
उहाँलाई फर्स्ट टाइम चाहिँ कहिले देख्नुभयो तपाईँले?
उहाँलाई।
फर्स्ट टाइम कहिले देख्नुभएको थियो?
फर्स्ट टाइम त्यही तिहारमा हो।
तिहारमा भन्नाले त्यही मेलामै कि त्योभन्दा अगाडि देख्नुभएको
त्योभन्दा अगाडि देखा होला त्यस्तो केही थिएन, त्यही मेल हजुर याद भन्दा पनि याद थियो, आउँथे पहिला त्यही कहिले बल खेल्न भनौँ, त्यही भएर।
थियो? याद थिएन।
अनि
भनेपछि हजुरहरूको घर नजिक नजिकै थियो त्यो बेलामा?
आधी घन्टा त्यो बिचमा सोर्नाया छ, त्यो सोर्नाया पार गरेर होइन।
खोला छ, सोर्ना भन्नाले खोला, ए खोला पार गरेर जानु पर्थ्यो। तपाईँले चाहिँ उहाँलाई फर्स्ट टाइम कहिले देख्नु भएको थियो?
मैले नि मेलैमा देखेको।
त्यही मेलामा। टक्क मेलामा देख्नुभयो। अब लभ स्टोरीबाट सुरु गरौँ, उहाँसँग कुरा कसरी भयो? अब मेलामा देख्नु त भयो, कुरा त गर्नु पऱ्यो होइन। कसरी कुरा अब जस्तै साथी मार्फत कोही चिनजान थियो कि अथवा तपाईँहरू आफै चाहिँ एकअर्कामा जुन एट्र्याक्सन भएर कुराकानी गर्नुभयो कि कसरी सुरु भयो?
चिनजान थियो साथीहरूसँग होइन।
साथीहरूसँग।
अब त्यहीबाट उसको फर्स्ट टाइम नम्बर मागेको मैले नै हो।
ए
गर्दा गर्दा बिस्तारै बिस्तारै कुरा हुँदा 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 यहाँसम्म पुग्यो भनौँ।
भनेपछि साथीसँग कुरा गरेर उहाँको नम्बर माग्नुभयो तपाईँले। सुरुमा टक्क अब मेलामा देख्नुभयो उहाँलाई के चिज चाहिँ तपाईँलाई चाहिँ मन पऱ्यो जस्तो हुनु, अब जस्तो उहाँदेखि के चिज मन पऱ्यो नम्बर माग्नुभयो तपाईँले?
उसको पहिले त फेस मन परेको थियो, अनि पछि पछि मलाई लाग्थेन कि उसँग मेरो बिहे हुन्छ, उसँग जीवन काट्छु भन्ने कुरा होइन, त्यस्तो लागेको थिएन। अब पछि पछि बोल्दा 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 गहिरो माया बस्यो, अनि त्यसपछि भयो भनौँ।
भनेपछि सुरुमा त साथीहरूकै लैलैमा रमाइलोमा एउटा नम्बर माग्नुभयो होला होइन?
त्यस्तै भनौँ।
उहाँले फर्स्ट टाइम कल गर्दाखेरि के भन्नुभयो तपाईँलाई? जस्तै उहाँले त कल त नम्बर त लिनुभयो होइन, जस्तै तपाईँलाई थाहा थिएन होला नम्बर, उहाँले नम्बर लिएको त होइन, साथीसँग लियो भनेपछि त उहाँले फर्स्ट टाइम कल गर्दाखेरि के भन्नुभयो?
मलाई थाहा थिएन, धेरै दिनपछि पछि थाहा भयो।
भन्नाले उहाँले कल गर्नुभयो नि सुरुमा कल गर्दा चाहिँ के भन्नुभयो?
मैले फर्स्ट टाइम आफ्नो नामै सही बताएको थिएन।
के बताउनु भएको थियो नाम?
मैले त्यो रोशन भन्ने नाम बताएको थिएँ होइन।
अनि
त्यसपछि पछि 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 ऊ बोल्थेन के, ऊ कल गर्यो त्यतिखेर काटिदिन्थ्यो कि, 2-3 सेकेन्ड उठायो काट्यो उठायो काट्यो। पछि बोल्दा बोल्दा म यसरी म बोलेको होइन, यस्तो यस्तो भने उसले भन्यो कि त्यो मेरो घरमा थाहा पाएपछि राम्रो हुँदैन, कल नगर्नु भने म गर्थेँ। अनि पछि बोल्दा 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 म्यासेज हुन थाल्यो। अब त्यो गाउँमा त्यतिखेर नेटसेट भन्ने कुराहरू चल्दैन नि त त्यति धेरै। अब
टावर पनि डाँडामा जानुपर्छ होला त्यो गाउँमा।
त्यही हो। अब त्यसपछि म्यासेज हुन थाल्यो। म्यासेज हुँदा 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 बिचमा ऊ बिरामी भयो। बिचमा बिरामी हुँदा त्यति 2-3 महिना जति कुरा भएन हाम्रो। अनि त्यसपछि भयो। त्यसपछि लगातार हुन थाल्यो भनौँ।
ल तपाईँहरूको यो माया प्रेमको कुरा भयो, यो अगाडिको कुरा भयो होइन। अहिले विवाहमा चाहिँ कसरी परिणत हुनुभयो होइन? जस्तै अहिले तपाईँहरू भागेर विवाह गर्नुभयो होइन, यो भागेर विवाह गर्नु पनि जुन यो बाध्यता चाहिँ कसरी आइपऱ्यो?
उसको घरमा अब हाम्रो मसँग कुरा गर्छ, मसँग रिलेसनसिपमा छ भन्ने कुरा थाहा भयो जब, अनि त्यसपछि बिहे गरेको।
त्यसरी बिहे गर्नु भनेपछि हजुरको घरमा थाहा पाउनुभयो, कसले थाहा पाउनुभयो?
हजुर, बाध्यता भन्दा पनि अब घरमा थाहा भइहाल्यो सबलाई भनौँ, सबलाई भन्दाखेरि दादालाई थाहा भएको थियो।
दादालाई?
अनि के पो गर्ने हो भनेर बिहे गरेको।
मम्मी बाबाहरूलाई पनि थाहा थियो?
बाबालाई थाहा थिएन, बिहे गरेपछि मात्र घरमा थाहा भयो।
दादाले त्यस्तो थाहा त पाउनुभयो, त्यस्तो गालीसाली के गर्नुभयो दादाले?
त्यस्तो केही गरेको थिइनँ, टिकटक पोस्ट गर्नुभएको थियो, त्यही टिकटक देखेँ।
दुईजनाको।
हजुर, त्यही टिकटक देखेर भनौँ हामी आज यहाँसम्म पुगेको।
भनेपछि एउटा टिकटक भिडियोले तपाईँहरूलाई आज विवाहमा परिणत गराइदियो होइन?
हजुर,
एउटा टिकटक भिडियो जो मैले मेरो टिकटकको फर्स्ट भिडियो छ त्यही भिडियो पोस्ट गरेको। त्यसको पोस्ट गरेको त्यो एक हप्तापछि त बिहे गरिहालेँ मैले।
भन्नाले तपाईँले टिकटक पोस्ट गर्नुभयो, उहाँको दादाले देख्नुभयो, भनेपछि तपाईँले खोज्न सुरु गर्नुभयो होला त्यसपछि होइन?
अब त्यो गरेको हो। त्यो अब किन यस्तो त्यस्तो भन्ने कुरा होइन। त्यसपछि त अब घरमा उसको नि अब घरमा सबले थाहा पाउँछन्। अब उसको दाइले थाहा पाइसकेपछि अरूले नि थाहा पाउने हुन् होइन। अब त्यसपछि उसले भन्यो बिहे गरौँ, ठिक छ भनिदिएँ मैले पनि गरौँ।
उहाँले बिहे गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
उसले नै भनेको।
के कुराले चाहिँ तपाईँलाई एक्कासी भनौँ न, अब एउटा भिडियोले गर्दाखेरि एक्कासी जस्तै भनौँ न सानो एउटा टिनेज उमेरमा होइन, तपाईँले त विवाहको त विवाह गर्ने उमेर त होइन नि तपाईँको अहिले होइन, एउटा पढ्ने एउटा होइन आफ्नो सफल जिन्दगी एउटा लक्ष्य लिएर अगाडि बढ्ने बेलामा होइन, एक्कासी तपाईँले विवाह गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
घरमा थाहा पाइहाल्यो भनौँ, अब घरबाट के पो गर्ने हुन् भनेर अनि त्यही भएर गऱ्यो भनौँ।
तपाईँलाई डर भयो? अहिले तपाईँहरूले काठमाडौँ आएर विवाह गर्नुभयो नि त,
हजुर,
काठमाडौँ।
अहिले घर परिवार त्यो सबै थाहा भइसक्यो नि विवाह गरेको त होइन?
थाहा भइसक्यो।
अनि के घर परिवारमा के सम्पर्क भयो?
मेरो भयो, उसको चाहिँ छैन।
जस्तै उहाँको त एउटा उहाँ एउटा केटी मान्छे भनौँ न, उहाँलाई त अलिकति गाह्रो भयो होला घर परिवारमा, उहाँलाई कन्भिन्स गराउन अलिकति गाह्रो भयो होला होइन। तपाईँ त एउटा केटा मान्छे, तपाईँ होइन एउटा आफ्नो परिवारसँग सल्लाह गरेर पनि विवाह गर्न सक्नुहुन्थ्यो होला
त्यस्तो थिएन उसको घरबाट कहिले पनि।
होइन?
सायद मेरो घरमा त अब अब त नस्वीकारे कहाँ जाने हुन् होइन।
तपाईँको घरबाट चाहिँ अनि भन्नाले विवाह गर्नुभन्दा अगाडि तपाईँ काठमाडौँ आएर विवाह गर्नुभयो नि, तपाईँले त गाउँमै गएर पनि त उहाँलाई विवाह गर्न सक्नुहुन्थ्यो नि।
अब यस्तो थियो नि त दाइ, त्यहाँ अब वल्लो पल्लो काम थियो होइन। अब त्यहाँबाट बिहे गरी लग्ने कहाँ, घरमै लग्नुपर्छ। घरमा लगेपछि अब फेरि लग्ने हुन् कि होइन। अब उनी अतार यहाँ आएको थियो अनि म नि यहाँ आएको थिएँ, अनि त्यो ट्याक्कै भयो भनौँ। त्यहाँ भाग्नलाई राम्रो भयो, मतलब टाइम मिल्यो ट्याक्कै, त्यसपछि बिहे भइगयो।
ठ्याक टाइम मिल्यो। तपाईँले घरमा चाहिँ तपाईँले सल्लाह गर्नुभएको थियो घर परिवारसँग चाहिँ?
नाइट थिएन मैले,
सल्लाह गर्नुभयो। अनि अहिले त तपाईँले अहिले थाहा पाएपछि के भन्नुभयो? जस्तै एउटा हामीलाई भनेको भए हामीले गराइदिन सक्थ्यौँ भन्ने कुराहरू त गर्नुभयो?
त्यस्तो चाहिँ सम्भवै थिएन भन्ने कहाँ थियो।
जस्तै तपाईँले पनि त एकचोटि घर परिवारसँग सल्लाह गर्नुभएको भए सायद यो कुरा सम्भव थियो कि होइन?
थिएन, अहिलेसम्म त भएको थिएन, अब कहाँ हुन्थ्यो त।
अहिलेसम्म भन्नाले त तपाईँले विवाह गर्नुहुन्छ भन्ने त उहाँले त त्यो एउटा सोचै थिएन नि त।
थिएन कि त्यो गाउँको मान्छे मान्दैन कि, त्यही भएर।
गाउँको मान्छे मान्दैन। खास नमान्नु कारण चाहिँ के छ? त्योभित्र केही छन् त्यस कुराहरू?
अब सानो जात भन्छ नि त
सानो जात चाहिँ कसलाई? हजुर उहाँलाई।
उनले।
अनि खास खास के हो यो तपाईँको सुतार भन्नुभयो होइन?
हाम्रो सुतार कार्की, कार्की भन्ने थाहा?
कार्की भनेको त छेत्री होइन?
अँ, सुतार कार्की, अँ त्यही हो।
छेत्री छेत्री होइन?
अँ।
उहाँको चाहिँ ठकुरी भनेको बाहुन हो।
ठकुरी चन्दा।
तपाईँको अहिले पनि त्यो ठाउँमा यस्तो जातपात भनौँ न एउटा तपाईँहरूको त्यो त छेत्री बाहुन भनेर त उपल्लो जात हो नि त होइन?
चन्द।
त्योभित्र पनि यस्तो छ र?
सुदूरपश्चिमतिर अनि बैतडी हाम्रो गाउँठाउँमा त्यही मान्छ कि दाइ, त्यो माग्न गएपछि दिँदैनन् होइन। अब हामीभन्दा सानो जात के दिउँ होइन, त्यस्तो कुराहरू गर्छ कि।
भनेपछि अहिले भनौँ न अहिले त कसैले जाति विभेद गर्यो भने पनि कानुन भनौँ न एउटा कानुनमा जुन एउटा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुन्छ होइन। जस्तै भनौँ न कसैले पनि तल्लो जात भनौँ एउटा भनौँ न छेत्री बाहुन भनेको त माथिल्लो जात भयो नि, जस्तै अहिले दलितलाई पनि हेप्यो भने पनि त कानुन लाग्छ भन्छ भनेपछि तपाईँहरू त माथिल्लो जातको हो नि त, त्योभित्र पनि त्यस्तो छ अहिले पनि है।
छ दाइ,
भनेपछि अहिले भनौँ न विवाह त गरिसक्नुभयो होइन, जस्तै अब अहिलेको जिन्दगी चाहिँ कसरी चल्दैछ तपाईँको?
राम्रै छ, एकदम राम्रो चलिरह।
राम्रो छ, राम्रो छ। कस्तो खुसी हुनुहुन्छ तपाईँ?
हजुर खुसी छु।
खुसी हुनुहुन्छ। दुःख कतिको लाग्छ? जस्तै एउटा परिवार छोड्नुभयो, तपाईँको नि बाबा आमाले तपाईँप्रति के एउटा सपना थियो होला होइन, तपाईँको भनौँ न एउटा दाईप्रति एउटा बहिनीलाई यस्तो बनाउने एउटा केही सपना थियो होला होइन, त्यो सपना त टुट्यो नि, तपाईँहरू जिन्दगी त राम्रो भयो, ठिक छ, विवाह गर्नु तपाईँ खुसी हुनुहुन्छ होइन, तर तपाईँ बाबा मम्मी दाजुभाइ त अलिकति दुःखी हुनुहुन्छ होला नि, यो कुरा कहिले सोच्नुहुन्छ सोच्नुहुन्न? भनेपछि अहिले जब चाहिँ गर्नुभएको छैन तपाईँले?
नै छैन।
जब गर्नुभएको छैन? कसरी पाल्नुहुन्छ श्रीमती अनि?
अहिले घरबाट हाल्छन्।
ए घरबाट हालिदिन्छन्?
अँ, अहिलेसम्म त घरबाट हाल्छन्, अब काहीँ भयो भने जब गर्छु।
ए भनेपछि अहिले परिवारबाट सपोर्ट छ तपाईँलाई जे भन्नु?
सपोर्ट छ, भर्खर भर्खर हुन थाल्यो।
भन्नाले भनेपछि भर्खर भर्खरै पैसा पनि भर भर्खरै आउनु थाल्यो होला होइन, के हो? जस्तै त्यत्रो भनौँ न भर्खरकै उमेरको हुनुहुन्छ, यति आँट गरेर श्रीमती बिहे गरिसक्नु भयो होइन, जस्तै केही न केही सोच त बनाउनु भयो होला नि भोलि भनौँ न केही कसरी अगाडि बढ्ने होइन, केही कुरा सोच त गरेर बिहे गर्नुभयो होला नि त, के त्यो बेला केही सोच गर्नुभयो गर्नु भएन?
अब यस्तो थियो, अब त्यो उसको घरमा थाहा पाइसकेपछि होइन, अब उसको नि कोही अरूसँग बिहे गरिदिने हुन् कि भन्ने डर थियो होइन। त्यही भएर छिटो नै बिहे गरेको, पालिहाल्छु भन्ने सोचेको थिएँ उसलाई होइन। जे जस्तो अवस्था आए पनि पालिहाल्छु भन्ने सोचेको थिएँ अनि गरिदिएको बिहे। अहिलेसम्म त घरबाट छ, अब भयो भने गरौँला कि छ र, त्यो म त्यो कोरियन भाषा सिकिरहेको छु।
उहाँलाई लिन जाँदाखेरि के भन्नाले उहाँ बिहे गर्ने बेला उहाँलाई लिन जानुभयो कि उहाँ आफै आउनुभयो?
ऊ आफै आएको, आफै आएको यहाँ।
आफै आयो है। ठ्याक्कै उहाँसँग बिहे गर्ने बेला जस्तै तपाईँ पशुपति जानुभयो बिहे गर्नलाई होइन, तपाईँ खोल्तीमा पैसा चाहिँ कति थियो नडाटी भन्नु उहाँलाई बिहे गर्ने बेलामा पैसा तपाईँसँग कति थियो
के घरबाट हालेको थियो
भन्नाले घरबाट त तपाईँलाई बिहे गर्नुभन्दा अगाडि नै हाल्नु भयो होला, बिहे गर भनेर त हालिदिनु भयो होइन होला।
3000 मात्रै दियो।
नै, त्यस्तो रुम भाडा दिनलाई हालेको थियो होइन। त्यही थियो, मैले रुम भाडा पनि दिएको थिएन। त्यही समथिङ 8,000 जति थियो मेरो खल्तीमा।
8,000 थियो भनेपछि 8,000ले आँट गरेर बिहे गर्नुभयो भाडा नतिरेर होइन?
त्यहाँ त केही खर्च लागेन भनौँ न, त्यो एउटा सिन्दुर माला लग्यो, अनि त्यो बिल काट्नु भएको थियो त्यही, अनि बाहुन बाजेलाई पैसा दियौँ, त्यही हो।
त्यहाँ त्यति खासै खर्च लागेन त्यता। त्यो बाहुन बाजेको
कति दिनुभयो बाहुन बाजेलाई चाहिँ? कति जति खर्च भयो टोटल बिहेमा? सिन्दुर किन्ने, माला किन्ने, यता गर्दा कति जति खर्च भयो अलिकति?
त्यो 3,000 जति भयो।
धेरै।
बाहुन बाजाले तिन शुद्ध गरेर 3000मा टक्कै बिहे सिद्धियो होइन?
त्यो बिल सिल काटेर भनौँ, त्यो बिहे गर्नलाई बिल पहिला पुर्जी हो सायद त।
त्यो पुर्ची हो, पुर्ची हो कि के हो त्यो, त्यही काटिसकेपछि।
तपाईँ त्यो त तपाईँको बिहे खर्च भयो, तपाईँसँग अलिकति रुम भाडा तिर्ने पैसा त आँट आयो होइन। तपाईँ घरबाट भाग्ने बेलामा चाहिँ कति थियो तपाईँसँग खल्तीमा पैसा?
मलाई भनौँ दादा आएको थियो, उसले त्यहाँ पढ्थे नि, अनि खर्च भनेर पठाएको थियो। अनि मलाई 5000 जति थियो भनौँ। अनि
दादाले पढ्नको लागि खर्च भनेर पठाउनु भएको थियो।
त्यहाँ पढ्थेँ, खर्च गर्नु भनेर आएको थियो। अनि केही दिनमा घर जान लाग्थ्यो भनौँ।
ए भनेपछि तपाईँ नि भनौँ माथि गाउँबाट तल बजारतिर झरेर पढ्नु बस्नु भएको थियो, अठार पढ्नुहुन्थ्यो।
अतरिया पढ्ने थिएँ। हजुर।
भनेपछि दादाले नि त निकै माया गर्नुहुँदो रहेछ होइन?
सबले गर्ने माया त घरमा, तर उनलाई कन्फ्युज थियो कि अहिले पनि विश्वास लागेको थियो। जब हाम्रो बिहे भयो, हाम्रो भिडियो देख्यो, म गइहालेँ भने अनि मात्र विश्वास गरेको।
ए तपाईँको भिडियो हेरेपछि बिहे गऱ्यो भने विश्वास गर्नुभयो।
हजुर, घरमा त थाहा थिएन नि,
भनेपछि बढी माया चाहिँ कसले गर्नुहुन्थ्यो तपाईँलाई घरमा?
सबले गर्नुहुन्थ्यो।
सबैले गर्नुहुन्थ्यो।
हजुर,
कहिलेकाहीँ यसो सम्झेर दुःख लाग्छ लाग्दैन, यति धेरै माया गर्ने
सबभन्दा बाजेले गर्नुहुन्थ्यो
यति धेरै माया गर्ने परिवारलाई होइन छोडेर आएँ भन्ने कहिलेकाहीँ त्यो दुःख चाहिँ लाग्छ लाग्दैन?
लाग्छ भनौँ।
लाग्छ। के कुरा चाहिँ बढी मिस गर्नुभयो जुन अब माइतै भनौँ न, अब माइतकोमा चाहिँ के कुरा बढी मिस गर्नुहुन्छ?
त्यही हो, अब उनीहरूले म माथि राखेको विश्वास त्यो अब पुरा गर्न सकिनँ भनौँ मैले।
त्यो कुरा चाहिँ बढी दुःख लाग्छ।
हजुर, आजसम्म दुःख गरेर एउटा म माथि सपना बोकेर उनले जे जस्तो गरे पनि मेरो भविष्यको बारेमा सोचेको थियो नि त, त्यो पुरा गर्न नसके भनौँ। अब पहिले भागिहाल्यो।
बिहे गरेर पछुतो चाहिँ कतिको छ? बिहे गर्दा पछुतो चाहिँ लाग्छ लाग्दैन? भर्खर बिहे त भर्खर गर्नुभएको छ होइन?
के को पछुतो लाग्नु हो, लाग्दैन पछुतो त।
कस्तो छैन। दुईजनाको झगडा चाहिँ कतिको पर्छ?
झगडा नै अब खासै झगडा पर्दैन, कहिलेकाहीँ बोल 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 बोली बोलाइ मात्र हो यस्तो। हात चाहिँ कहिले उठाएको छैन है मैले फेरि।
भन्नाले हात उठाउनु पनि हुन्न फेरि होइन?
नै यसरी के बोल्यो मात्र होइन, अब त्यो गाली पनि होइन, यसरी बोल्यो रिसायो बस त्यही हो हाम्रो झगडा भनेको त्यही हो।
बढी को रिसाउनुहुन्छ, उहाँ कि तपाईँ?
म
बढी तपाईँ रिसाउनुहुन्छ? के कुरामा चाहिँ रिस उठ्छ बढी?
अब यस्तो त्यस्तो त्यति खासै कुराहरू मतलब त्यो झगडाहरू भन्दा पनि अब कहीँ घुम्न जाऊँ भने नाइ भन्ने, यताउति जाउँ भने नाइ भन्ने, ती कुरामा मलाई बढी रिस उठ्ने के। त्यही भएर मलाई घुम्न तसली मनपर्छ।
ए तपाईँलाई चाहिँ घुम्न बढी मनपर्छ? तपाईँलाई चाहिँ घुम्न मन पर्दैन?
पर्दैन, पहिले पनि त्यति जान्दैन, अहिले पनि मन पर्दैन होइन।
है किन घुम्न चाहिँ किन मन नपर्ने कारण चाहिँ के हो? केही न केही त्यो भित्र पनि केही न केही रहस्य त होला नि त होइन?
खै त्यस्तो केही लाग्दैन मलाई।
अब भोलिको दिनमा अब एउटा केही न केही त तपाईँहरू अब बिहे त गरिसक्नुभयो होइन, बिहे मात्रै गरेर त अब जिन्दगी चल्दैन होइन, मायाले मात्रै जिन्दगी चल्दैन भनौँ न, जस्तै भनौँ न अब जिन्दगी चलाउनु त पैसा चाहियो होइन। अब के सोच बनाउनु भएको छ भोलिको दिनमा, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
त्यो त अब भोलिको दिनमा होइन त्यो गरिहाल्छु नि त, पालिहाल्छु भनौँ।
पाल्ने जसरी पनि पाल्छु भन्ने आँट चाहिँ छ।
अब जसरी नि पाल्छु भन्ने आँट छ, त्यही हो अब त्यस्तै छ भनौँ, पाल्न चाहिँ पालिहाल्छु, चाहे खाडी मुलुक गएर भए पनि पाल्न त पालिहाल्छु, त्यही छ भनौँ।
जस्तै कति मान्छेहरूले भन्छन् होइन, अब यिनीहरू भर्खरै सानो छन् होइन, यिनीहरूको माया चाहिँ लङ लास्ट जाँदैन होला भन्ने त्यो कुराहरू पनि आउँछन् क्या होइन। के यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
ह्या त्यो भन्नेहरू भन्छन् के, अब हामी दुईमा भर पर्ने कुरा हो नि त त्यो त।
त्यो त हामीमा भर पर्ने कुरा हो नि।
अब कहिलेसम्म टिक्छ टिक्दैन उनीहरूलाई थाहा हुन्छ हुँदैन नि त। अब हामीलाई थाहा हुन्छ नि त अब हाम्रो माया कस्तो छ होइन। त्यो मेरो कमेन्टहरूमा पनि थियो कि आएको थियो कि त्यो यो 2-4 दिनको मायाले त्यो बिहे गरेको तिमीहरूले यस्तो त्यस्तो होइन भन्ने कमेन्ट आएको थियो होइन। मैले छोडिदिएँ कि त्यो कमेन्टहरू, त्यो रिप्लाई पनि दिएन होइन मैले। जिन्दगीभरि साथ दिन्छु भन्छु म त, फिक्सै हो।
के छ तपाईँलाई चाहिँ के लाग्छ यो जस्तै यो कुराहरू गरिरहेको हुन्छन् मान्छेले, के लाग्छ तपाईँलाई चाहिँ?
मलाई त्यस्तो केही लाग्दैन भनौँ। जे जस्तो भने भने म भनेर आएको हो नि त, मैले जिन्दगी बिताउने त उहाँसँग हो नि। अब जे जस्तो भयो भने पहिला केही सपनाहरू छन्, सकेसम्म त पुरा होला भन्ने सोचेको छु होइन। जे जस्तो जति दुःख भए पनि जिन्दगीभरि साथ दिन्छु भन्छु। मान्छे भन्नेहरूले त जेसुकै भनुन्, राम्रो भनौँ या नराम्रो भनौँ, जिन्दगी बिताउने त हामी दुईले हो नि त। जे जस्तो भए पनि काट्छौँ जिन्दगी भनौँ।
तपाईँलाई पुरा विश्वास छ भोलि उहाँसँगै मेरो चाहिँ लङ लास्ट जिन्दगी चाहिँ उहाँ नै हो भोलि।
विश्वास त छ भनौँ।
ए
हजुर।
जस्तै भन्छन् मान्छेहरू उमेर बढ्दै गएपछि सोच चेन्ज परिवर्तन हुँदै जान्छ भन्छन् होइन। जस्तै भोलि तपाईँ त आज भर्खरै 20 वर्षको हुनुहुन्छ, म भर्खर 18 वर्षको हुनुहुन्छ होइन। भोलि तपाईँहरू पनि उमेर बढ्दै जान्छ, एउटा जिम्मेवारी थपिँदै जान्छ होइन। भोलि यी कुराहरू नहोला भने जस्तै हामी सानो सानो अरू पनि देखिरहेको छौँ नि त होइन। जस्तै हामीले यहीँ पनि कति मान्छेको अन्तर्वार्ता लियौँ होइन। जस्तै हामी जिन्दगीभर छुट्टिन्न, मेरो अन्तिम पनि उयो, फर्स्ट पनि उयो, अन्तिम पनि उयो भनेको माया प्रेमहरू पनि छुटेको देखेका छौँ। सायद यही कारणले गर्दा पनि तपाईँहरूलाई भनेको हुन्छ नि, यसमा खास नराम्रो नसोच्दा पनि हुन्छ होला नि त होइन।
नै त्यस्तो केही लाग्दैन भने अब जे भए पनि जस्तो भए पनि
जति दिन चाहिँ सकिन्छ त्यति दिन चलाउने भन्ने टाइपको
त्यस्तो होइन कि दाइ, चाहिँ जति दिन सकिन्छ भन्ने होइन कि। नै ऊ त्यो त मलाई लाग्दैन कि कहिले छुट्टिन्छौँ भन्ने,
हो।
त्यो छुटिँदैन।
जस्तै अहिले तपाईँले भन्नुहुन्छ कि होइन, अब
छुटिनलाई बिहे गरेको होइन कि हामीले होइन, त्यो अब एकअर्कासँग जिन्दगी बिताउनलाई बिहे गरेको। त्यो छुट्टिने यस्तो कुराहरू त्यस्तो कुराहरू त्यो मेरो कमेन्टमा पनि आयो, मेरो भिडियोको कमेन्ट
तपाईँलाई पनि भने।
तिनीहरूले भनेर हामी छुट्टिने होइन क्यारे।
जस्तै अहिले तपाईँहरू सानै उमेरको हुनुहुन्छ, भोलि यदि उहाँलाई चाहिँ अब आफ्नो परिवार आएर होइन जस्तै म लान्छु भन्यो भने त्यो अवस्था जस्तै होइन त्यो त नआउला कि होइन, तर एउटा के भनौँ न एउटा उदाहरणको लागि त्यो अवस्थामा चाहिँ के होला तपाईँको? जस्तै यति धेरै माया गर्नुहुन्छ उहाँलाई होइन, उहाँसँग छुटेर बस्नु सक्नुहुन्छ
म लानै दिन्न, म लानै दिन्न।
छुटेर बस्नु सकिएला उहाँसँग?
त्यही डरले त म घर नि गएको थिएन कि मेरो भाइको बिहेमा, लाने हुन् कि भन्ने डरले के। अब उसलाई यता एक्लो छोडेर जाऊँ भने एक्लै अब कहाँ के गर्ने होइन, त्यस्तो लाग्यो। अनि अब दुइटै जाउँ भने अब घरबाट लग्ने हुन् कि है, त्यस्तै डर भयो, लगिनँ। त्यही भएर बिहेमा नि गएन मेरो भाइको।
ए अहिले चाहिँ कतिको डर लाग्छ जस्तै भोलि मेरो परिवारले आएर मलाई लाने हुन् कि होइन, भोलि मेरो यति धेरै अब जस्तै भनौँ न एउटा आफूलाई भन्दा बढी माया गरेको मान्छेसँग छुट्टिनु पर्ने हो कि भन्ने डर चाहिँ कतिको लाग्छ?
अब त्यति डर लाग्दैन, किनकि पहिला लाग्थ्यो होइन बिहे नगरुन्जेलसम्म। अब बिहे गरेपछि त अब उनीहरूले हामीलाई त समाजले स्वीकार्नुहुन्न नि, त्यही भएर अब हाम्रो परिवारले लगे पनि समाजले उनीहरूलाई कुरा लगाउँछन्, कुरा काट्छन् नि, त्यही भएर लग्नुहुन्न सायद जहाँमा पनि लाग्छ।
अब लगेर नि के गर्ने हुन् र है।
लास्टै रिसायो बिरा सर यार, तनाव बनायो बिरा सर। भनेपछि डर चाहिँ अहिले पनि छ मनमा होइन? त्यही कुरा अलिअलि छ।
अलिअलि त्यसो भनौँ।
अहिले चाहिँ बढी अब भनौँ न जस्तै यो अवस्थामा चाहिँ सबभन्दा बढी माया चाहिँ कसको लाग्दो रहेछ तपाईँलाई?
मम्मीको
मम्मीको? के कारण चाहिँ?
नै मलाई त्यस्तो केही लाग्दैन होइन। म अब सानैदेखि बढी मम्मीसितै बसेको। मेरो बाबा म भएको 5 वर्ष त्यो माओवादी भन्छ नि त, 5 वर्ष माओवादीमा काटेको। अनि त्यहीँ बसेको के 5 वर्षसम्म त्यो माओवादी बनेर बसेको।
काटेको? ए ए
अनि त्यहाँबाट आएपछि ट्याक्कै म 5 वर्षको भएँ। 5 वर्षको हुँदा त्यतिखेर उहाँ विदेश जानुभयो, 10 वर्ष मलेसिया काट्नुभयो उहाँले होइन। 15 वर्षको हुँदा फेरि घर आउनु भएको उहाँ।
ए भनेपछि मम्मीदेखि 15 वर्षदेखि टाढा हुनुभएको हो होइन?
मसँग अब त्यही भएर मम्मीको बढी माया लाग्छ मलाई बाबाको भन्दा पनि।
अहिले यो अवस्थामा त उहाँको बढी माया लाग्नु पर्ने तपाईँलाई।
नै उहाँ उसको पनि लाग्छ नि त माया।
तपाईँलाई चाहिँ यो बेलामा सबभन्दा बढी माया चाहिँ कसको लाग्छ अहिले यो अवस्थामा चाहिँ? नढाँटी भन्नुहोस् है फेरि है।
सबको लाग्छ, फ्यामिलीको पनि लाग्छ, उहाँको पनि भनौँ।
होइन बढी जस्तै फ्यामिली र उहाँको मध्ये।
अब जिन्दगी बिताउने उनले त एक्सेप्ट गर्नुहुन्न नि, माया त उनलाई पनि गर्छु लाग्छ, अझै पनि उनलाई छोडे पनि सम्झिन्छु भन्छु, उहाँको लाग्छ भनौँ।
अब के लाग्छ तपाईँको अबदेखि परिवारसँग तपाईँको सम्बन्धै टाढिएको हो त? जस्तै तपाईँले पनि त आफ्नो एउटा बाबा मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, मैले गल्ती गरेँ भनेर तपाईँले कल एसएमएस केही गर्नु सक्नुहुन्थ्यो, तपाईँले त गर्नु भएन।
छैन त्यो अब एक्सेप्ट गर्ने भए त झन् गाली पो गर्छन् कि भनेर गरेन।
त्यो त तपाईँले सोच्ने कुरा भयो। जस्तै भोलि उहाँलाई त आफ्नो बहिनी हो, आफ्नो छोरी हो होइन, माया हुन्छ नि त मनमा। तपाईँले कहिले एकचोटि सम्झेर फोन गर्नु त्यो गरौँ जस्तो कहिले लागेन तपाईँलाई?
लाग्छ लाग्न त चिल पनि, तर भनौँ।
के पो भन्ने हुन्, कस्तो पो भन्ने हुन् है।
यत्रो हिम्मत गरेर बिहे गरिसक्नु भयो त्यो अब के भन्लान् के गर्ला भन्ने डर किन डराउनुहुन्छ त अब होइन?
त्यति त्यस्तो डर होइन कि दाइ, अब यस्तो हुन्छ नि त, अब उहाँसँग बोल्दा त ल बोल्थेँ होइन, अब अरूले थाहा पाएपछि यस्तो
समाजले थाहा भयो भने त्यहाँ कुरा काट्छन् कि
समाजले थाहा पाइसक्यो नि त अब त होइन, थाहा त पाइसक्यो
काट्ने हो भने यस्तो
होइन,
अब।
यस्तो हो कि उसको घरबाट बोल्छन् भन्ने थाहा पाइसकेपछि त ह्या
मसँग कनेक्ट छ भनेपछि थाहा भएपछि
त्यो गइसके त्यस्तो त्यस्तो यस्तो कुराहरू लाउँछन् भन्ने होइन।
अझ पनि त्यही छोरीको पछि लागेका छन् भन्ने के, त्यस्तो त्यस्तो
त्यही भएर।
त्यस्तो भन्छ भने डर लाग्छ, त्यस्तो भन्छन् गाउँमा अहिले पनि।
त्यस्तो त्यस्तो कुरा गर्ने भन्छन् त्यस्तो कुरा
अरे दाइ भन्छन् त, त्यो कुरा काट्नेहरूले त कहाँ कहाँ पुऱ्याउँछन्। एउटा कुरा साँचो भन्यो भने त्यो कुरा झुटो भएर कहाँ पुग्छ, अब त्यो त गाउँमा थाहा हुन्छ क्या।
जस्तै तपाईँले बिहे गर्नुभन्दा अगाडि पनि यस्तो घटनाहरू घटाएको थियो तपाईँको त्यो ठाउँमा?
थियो।
थियो। तपाईँले
एक्सेप्ट त कसैले पनि गरेको छैन अहिलेसम्म।
भनेपछि त्यो तपाईँले त्यो
फ्यामिलीसँग कनेक्टै नहुने कि गएपछि।
भयो छोडिदियो, त्यो मरिसक्यो उनको लागि भनौँ, त्यस्तै हो।
ए भनेपछि गएपछि अब सकियो
हजुर सक्यो।
सक्यो सक्यो सक्यो।
फ्यामिलीले चाहे पनि उनले न त बोलाउने न समाजले धेरै कुरा काट्ने कि समाजले नबुझ्ने।
त्यो घटना, फेरि समाजमै घटेको हुन्छ होइन।
फ्यामिलीले एक्सेप्ट गर्नु खोज्दा पनि उनले अब समाजले पो के भन्ने हुन् के भन्ने धेरै जसो डर हुन्छ नि त एक्सेप्ट गर्न खोज्दा पनि।
भनेपछि अब तपाईँको सम्बन्ध परिवारसँग त्यो जस्तै त्यो समाजमा सकियो, अब तपाईँको सम्बन्ध त्यो ठाउँ छैन अब तपाईँको।
तर हजुर
यदि मानौ भोलि बाइचान्स भने त्यो यो उदाहरणको लागि होइन, जस्तै उहाँसँग तपाईँको भोलि केही जस्तै तलमाथि केही भयो भने तपाईँ सकियो अब जिन्दगी, त्यसपछि तपाईँको कोही छैन त्यसपछि। भनौँ न जस्तै त्यो होस् भन्ने होइन, जस्तै उदाहरणको लागि होइन, त्यो समाजमा तपाईँको त्यो घटना घटेको ठाउँ त्यो ठाउँको घटना
त्यस्तो चाहिँ कहिले हुँदैन दाइ, कहिले भन्दा पनि कहिले, त्यो त असम्भव कुरा हो क्या मेरो लागि त।
होइन
होइन, मानौ तपाईँबाट नहोला कि, जस्तै भनौँ मैले त्यो ठाउँको उदाहरण दिएको, जस्तै मानौ तपाईँ छोडेर जस्तै त्यो ठाउँबाट अर्को कोही केटी भाग्नुभयो नि, जस्तै उहाँलाई जस्तै श्रीमानसँग उहाँको सम्बन्ध छुटपुट भयो भने त्यो मान्छे कहाँ जान्छ, जस्तै त्यो ठाउँ छैन अब बन्द भयो,
होइन गर्दैन, गइसके त गइसके भन्ने।
सकियो। अब जस्तै उसँग छुट्यो भने घर त्यहाँ माइतमा सम्बन्ध छैन उसको अब
हजुर घर परिवारलाई अब जे जस्तो भयो भने आफ्नो सन्तान भनेर दुःख लाग्छ त, माया त लाग्ने भयो नि, तर समाजले झन् कुरा काट्ने त्यो बेला आफ्नो परिवारलाई नसोचेर ऊ भनेर गए, आफ्नो भविष्यको बारेमा सोच्ने बेला त्यस्तो गर्यो भनेर झन् कुरा काट्ने के, त्यस्तो भएको छ यस्तो गर्नुपर्छ भनेर कहिले स्टप नगर्ने, झन् कुरा काट्ने।
माया त। हुन्छ ठिकै छ। यो त तपाईँको गाउँठाउँमा घट्ने घटनाहरूको बारेमा भयो, यो जानकारी पनि हामीले गरायौँ। जस्तै यो यस्तो ठाउँ अहिले पनि यस्तो रहेछ है, अहिलेको यो जेनेरेसनमा पनि होइन यस्तो ठाउँ रहेछ भन्ने एउटा दर्शकहरूलाई पनि थाहा भयो होइन। अब तपाईँहरूको अब रमाइलो कुराकानीतिरै जाउँ होइन। अब होइन जस्तै अब दुईजना त हुनुभयो, अब तिनजनाको विषयमा के सोच्नु भएको
त्यस्तो केही छैन दाइ, अझै त्यस्तो त्यो छैन।
त्यस्तो केही छैन।
हो? कहिले अब कति वर्ष लाग्ला त्यो हुन चाहिँ
पहिला आफ्नो सपना पुरा गर्ने, आफ्नो खुट्टामा उभिने होइन,
त्यो चाहिँ टाइम लाग्छ दाइ, त्योमा त धेरै टाइम लाग्छ भन्दा पनि धेरै भन्दा पनि धेरै लाग्छ होला।
हो?
पहिला आफ्नो सपना पुरा गर्ने होइन, आफ्नो खुट्टामा उभिने।
आफ्नो खुट्टामा उभिने होइन,
अनि
के छ सपना चाहिँ के छ तपाईँको भनिदिनुहोस् त,
त्यसपछि उसको चाहिँ केही छैन होला। अब उसको भएर पनि के गर्ने होइन, उसको त
के छ तपाईँको सपना चाहिँ के छ अब?
मलाई डकुमेन्ट छैन अहिले साथमा, अब भएपछि केही पढ्ने ओर्ने
होइन, उसको सपना चाहिँ त्यो आर्मी बन्ने थियो होइन, ऊ पहिले नै भन्थ्यो।
त्यो तपाईँले अहिले पनि त बनाउन सक्नुहुन्छ नि,
त्यसको लागि त दाइ त्यो चाहिन्छ नि त, डकुमेन्टहरू चाहिन्छ नि त।
डकुमेन्ट नागरिकता तपाईँकोबाट बनाउन सक्नुहुन्छ, तपाईँले श्रीमान भएपछि श्रीमान
8 पासको ना सर्टिफिकेट
सर्टिफिकेट तपाईँले गरेर ल्याउनु सक्नुहुन्छ, स्कुलमा गएर स्कुलमा फोन गरेर नि ल यसो ल्याइदिनुहोस् भनेपछि ल्याउनु सकियो त।
कहाँ स्कुलमा हुनु पऱ्यो नि त, त्यहाँ हुन्छ नि त, घरमा हुन्छ, जन्म दर्ता घरमा हुन्छ होइन, त्यही भएर अब
त्यो पनि हुन्छ, अब बिस्तारै भइहाल्ला।
भनेपछि तपाईँलाई आर्मी बन्न चाहिँ मन थियो, सपना चकनाचुर भयो नि त।
हजुर सपना त धेरै थियो।
तर तपाईँले चाहनुभयो भने पुरा गरिदिनु सक्नुहुन्छ श्रीमती सपना अब तपाईँको हातमा छ अब
अँ अँ गर्छु म।
है। अब तपाईँ श्रीमती सपना तपाईँ पुरा गरिदिनु पर्ने हुन्छ अब होइन, जिम्मेवारी थपियो।
थपियो जिम्मेवारी के थपियो, पुरै मान्छे थपियो यहाँ।
मान्छे थपेर त जिम्मेवारी थपियो नि। के छ उहाँले बिहे गरेपछि के कुरा चाहिँ किनिदिनु भयो उहाँलाई? जस्तै बिहे गरेर ल्याउनु भयो, साडी त किनिदिनु भएन होला पक्कै नि, बिहे गरेपछि के के कुरो किनिदिनु भयो उहाँलाई?
मलाई साडी लगाउन मनै पर्दैन,
मन पर्दैन। तपाईँले बिहे चाहिँ केमा गर्नुभयो?
यही लुगामा यस्तै प्यान्टमा।
फाइन म त्यही गरेको।
पार्टी छ नि बिहे विवाह गर्नुभयो।
हजुर
तपाईँले के लाउनु भएको त?
मैले नि प्यान्ट नै प्यान्ट जकेट लगाएको थिएँ,
प्यान्टै लाउनु भयो। भनेपछि बिहे गरिसकेपछि श्रीमतीलाई
जकेट होइन त्यो सर्ट लगाएको थिएँ मैले, सेतो सर्ट लगाएको थिएँ।
ए बिहे गरेपछि श्रीमतीले के किन्नु भएको अहिलेसम्म?
त्यस्तो
किन्नु भएको के किन्नु भएको?
होइन, अब त्यस्तो अब मलाई चाहिने सामान त किन्नु भएको छ नि त।
अनि भन्नु जस्तै भनौँ न एउटा केही
त्यस्तो सुन सुन चाहिँ त्यस्तो त्यस्तो कुराहरू त किनेको छैन होइन, लुगाहरू किनिदिएको छु।
लुगा किनिदिनु भएको। ए कति किनिदिनु भयो लुगा?
लुगा कति किन्ने भनौँ, अब चाहिने जति किनिदिया हुन्छु। अब त्यही
जस्तै यो बेलामा त जस्तै अब तपाईँहरू त जागिर छैन, घरबाट पठाइदिएकोले पैसाले त तपाईँ चलाउनु नि होइन।
त्यो साह्रै
जस्तै कुनै चिज राम्रो चिज लाउनु मन लाग्छ होला तपाईँलाई पनि होइन, यस्तो किनिदिनु भन्न सक्ने हिम्मत छैन नि त, तपाईँले बुझ्नुहुन्छ उहाँको समस्या होइन। त्यस्तो छ कि छैन त्यस्तो जस्तै केही चिज खानु मन लाग्ने, कुनै ठाउँ घुम्न जानु मन लाग्ने, यस्तो लाउनु पाए हुन्छु भन्ने त्यस्तो चाहिँ मनमा छ कि छैन त्यस्तो?
होइन, अहिले म त्यस्तो भन्दिनँ, किनकि हामी आफ्नो खुट्टामा उभिएको छैन नि त। अहिले जे जस्तो भए पनि परिवारको भरमा छौँ नि हामी। उनीहरूले कोठा भाडा तिर्न, हामीलाई रासन केही पनि किन्न खानलाई उनीहरूले नै दिएछ नि त। जब आफ्नो खुट्टामा उभिन्छ अनि सोच्नु भनौँ। गाह्रो त गाह्रो हुन्छ नि त अहिले त, न त जब छ भनौँ न त।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ भनौँ, के भनौँ, त्यस्तै चलिरहेछ जिन्दगी, अझै नै चलोस् होइन, त्यही
हाम्रो जोडीलाई माया गरिदिनुहोस् होइन।
हजुर।
माया गरिदिनु होला यति होइन। म होइन उसँग बिहे गरेको मैले भिडियो हालेको थिएँ, अनि त्यहीमा एकदम छोटो समयमा होइन 1 मिलियन लाइक पुग्यो मेरो टिकटकमा होइन।
ए हो र, ए टिकटकमा पनि भाइरल हुनुभयो।
एकदम छोटो समयमा यति धेरै माया गरिदिनु भएको होइन, अगाडि पनि माया गरिदिनु होला।
अहिले कति छ फलोवर्स टिकटकमा?
मतलब ए
टिकटकमा फलोवर्स चाहिँ कति पुऱ्याउनु भयो?
25 के 26 हो।
फलोवर्स 26K छ।
26K पुऱ्याउनु भयो। ए अब बिस्तारै लाइभ बस्नु होला, पैसा कमाउनु होला त्यहीँबाट होइन।
लाइभ चाहिँ म धेरै बस्दिनँ होइन, लाइभमा आएर पनि होइन त्यो मान्छेहरूले त्यो भ्युवर्सहरूले भन्ने गर्छ कि एज कति भयो होइन, त्यही कुराहरू के बढी के तिम्रो कास्ट के हो, मैले त्यो टिकटकमा आफ्नो कास्ट हालेको छैन होइन, तिम्रो कास्ट के हो यस्तै कमेन्टहरू त्यो गरिराख्छन् के।
हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँ होला। अहिले बसेको छुट्टिन्छ, नमस्ते।
हस् नमस्कार।